नमस्ते, म डाक्टर रूपेश, पेसाले न्युरोसर्जन, हाल पाटन अस्पतालमा कार्यरत छु। विगत 3 वर्षदेखि पाटन अस्पतालमा न्युरोसर्जरी सम्बन्धी सेवाहरू निडी पेसेन्ट्सहरूको लागि दिँदै आइरहेको छु। आज चाहिँ हामी सडक दुर्घटनाहरूबाट निम्तिन सक्ने जोखिमहरूको बारेमा कुरा गर्न गइरहेका छौँ। त्यसमा पनि अब म न्युरोसर्जन भएको हिसाबले दिमागमा आउन सक्ने चोटहरू, विशेष गरी मोटरसाइकल र स्कुटर दुई पाङ्ग्रे सवारी साधनका चालक र पेसेन्जरहरूको लागि केही डिस्कस गर्न गइरहेका छौँ। नेपालमा चाहिँ हाम्रो तथ्याङ्कले भनेअनुसार 40 लाख जति सवारी साधनहरू रहेछ। त्यसमा पनि 80% भनेपछि झन्डै 32 लाख जति चाहिँ दुई पाङ्ग्रे सवारी साधनहरू नै रहेछ। र काठमाडौँ क्यापिटल सिटी भएको हिसाबले अब यसमा त्यो 80%को पनि 50% आधी जस्तो दुई पाङ्ग्रे सवारीहरू चाहिँ काठमाडौँमै अवस्थित रहेछ र त्यस कारणले गर्दा पनि होला काठमाडौँमा अरूभन्दा अलिकति बढी नै सडक दुर्घटनाहरू भएको पाइएको देखिएको छ। र सडक दुर्घटनामा WHO तथ्याङ्क अनुसार चाहिँ वर्षेनी 8500 जना जतिको मृत्यु हुने देखिएको छ। र यो मृत्यु हुने केसमा, एक्सिडेन्ट हुने केसमा झन्डै झन्डै 55-56% जति चाहिँ मोटरसाइकल चालक अथवा पछाडि बस्ने पेसेन्जरमै देखिएको छ। यो चाहिँ अब बाइकमा दुईजना सवार बाइकमा चालकले त हेलमेट प्रयोग नै गरिरहनु भएको हुन्छ, त्यसले स्वतः रूपमा सुरक्षा दिने नै भइहाल्यो। तर पछाडि बस्ने व्यक्तिले अब हेलमेट प्रयोग गरेको पाइन्न नेपालको सन्दर्भमा, र चालक जति अवेर हुन्छ अगाडि हाम्रो इन्भाइरोमेन्टसँग, कता कुदाइरहेको छु, के कस्तो भइरहेछ, त्यो अनुसार पछाडि बस्ने व्यक्तिमा अलिकति त्यो चेतना नभएको कारणले रेस्पोन्ड पनि गर्न पाउँदैन, हेलमेटको प्रयोग पनि हुँदैन र त्यसले गर्दा चोट चाहिँ अलिक बढी नै देखेको हुन्छौँ। र हेलमेटले हाम्रो चोट, दिमागको चोटलाई तकरिबन 75% नै घटाएको देखिन्छ तथ्याङ्कमा वर्ल्डभरिको सर्वे अनुसार, र मृत्युदरमा पनि 6 गुणाले घटाएको देखिन्छ। त्यसले गर्दा पनि अगाडि जो राइडर हुनुहुन्छ उहाँ त सेफ नै भए तापनि पछाडिलाई चाहिँ असुरक्षा नै हुन्छ भनौँ हेलमेटको प्रयोग बिना। र बाइकको सन्तुलन सधैँ मिल्छ भन्ने छैन, चार पाङ्ग्रे गाडी एक ठाउँमा अडिन्छ, एक्सिडेन्ट भए पनि एयरब्याग्सहरू खुल्छ, one way or the other they are safe. तर बाइकमा चाहिँ अलिकति जोखिम बढी नै छ भनौँ न, यो सर्वसाधारणमा थाहा भएकै कुरा हो यो। अब यो टाउको चोटको कुरा गर्दा अब बाहिरबाटै कुरा गरौँ, छालाभन्दा मुनि रगतहरू जम्न सक्छ, टोटलको उठ्छ, त्यसलाई हामी सबगेलियल हेमाटोमा भन्छौँ। त्यसलाई खासै केही पनि गर्नु पर्दैन। कहिलेकाहीँ छालाहरू काटिएर आउँछ, त्यसलाई सुचर, सिम्पल सुचर गरे पुग्छ। कति सिभियर केसहरूमा चाहिँ अब हड्डीहरू फुट्छ, क्र्याकहरू भएको हुन्छ, हड्डी क्र्याक भएर कहिलेकाहीँ भित्र दबिएर गएको हुन्छ, दिमागले प्रेस गरिरहेको हुन्छ। त्यस्तो भएको खण्डमा चाहिँ माथि स्किनमा, छालामा पनि चोट छ भने हामी त्यसलाई उठाउने अपरेसन गर्छौँ, त्यसलाई एलिभेसन अफ डिप्रेस्ड फ्र्याक्चर भनिन्छ। कहिलेकाहीँ हड्डीभन्दा मुनि र गिदीभन्दा माथि विभिन्न ठाउँमा झिल्लीको लेयरहरूमा रगतहरू जम्न सक्छ, त्यसलाई हामी एक्स्ट्राड्युरल, सबड्युरल, सबएराक्नोइड हेमोरेजहरू भन्छौँ। कति चाहिँ गिदीभित्रै रगत जमेको हुन्छ, त्यसलाई हामी कन्ट्युजन हेमोरेजहरू भन्छौँ। अब कति केसहरूमा अपरेसन गर्न सकिन्छ, अपरेसन गरेर निकाल्छौँ। कति केसहरूमा सानो हुन्छ अथवा अपरेसन गर्न नसकिने ठाउँमा हुन्छ, त्यसलाई चाहिँ हामी औषधिले नै ठिक गर्ने कोसिस गर्छौँ। कति केसहरूमा सिटी स्क्यानहरू हेर्दा ठिकै जस्तो देखिन्छ, तर पेसेन्टको चेतनाको स्तर खासै राम्रो देखिँदैन, त्यसलाई डिफ्युज एक्सोनल इन्जुरी भन्छौँ हामी। त्यो चाहिँ हाम्रो आँखाले देख्न नसक्ने एकदमै माइक्रोस्कोपिक लेभलमा नसाहरू चुडिसकेको हुन्छ, त्यसले गर्दा चाहिँ पेसेन्टहरू कोमामा जानुभएको हुन्छ, कति पेसेन्टहरू रेस्पोन्ड राम्रोसँग गरिरहनु भएको हुँदैन, कति पेसेन्टहरू बिर्सेर आउनुहुन्छ। सो पेसेन्टको चोटको सिभियरिटी अनुसार फरक फरक छ भनौँ न। र यसो अलि सजिलो भाषामा बुझ्दाखेरि हाम्रो टाउको हड्डीलाई चाहिँ स्टिलको कचौरा जस्तो सम्झ्यौँ र दिमागको तरलता कन्सिस्टेन्सीलाई चाहिँ हामी एउटा जमेको दहीको रूपमा लियौँ भने यदि हड्डी फ्र्याक्चर भएको छ होइन, कचौरा नै फ्र्याक्चर भएको छ, कचौरा कुच्चेको छ भनेपछि त्यसमा कति चोट लागेको होला र भित्र दही कति छचल्कियो होला, र त्यसले नै एउटा आइडिया दिन्छ कि भित्र नसामा देख्न नसकिने गरी कति चोट पर्यो होला भन्ने एउटा इमेजिन मात्रै गर्न सकिन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
पहिला त अब प्रिभेन्सन नै हो होइन, आफू सुरक्षित भएन अरूलाई सुरक्षित राख्न सकिन्छ। पहिला त आफूले पनि हेलमेट प्रयोग गर्नु पर्यो र पछाडि बस्ने ले पनि हेलमेट नै प्रयोग गर्नु पर्यो।
अब हेलमेट पनि कस्तो खाले प्रयोग गरिरहेछौँ भन्ने त्यसमा अलिकति जोड दिन जरुरी छ। सबै अब लो क्वालिटी हेलमेट सस्तोमा पायो भन्दैमा लो क्वालिटी हेलमेट त्यो पनि सुरक्षित मापदण्डबाट क्रस भएको छ कि छैन। विभिन्न देशहरूले आफ्नो आफ्नो एउटा हेलमेटको स्ट्यान्डर्ड्स बनाउनु भएको छ। अब स्याडली नेपालको चाहिँ छैन, तर नेपालले चाहिँ युरोपियन, अमेरिकन र इन्डियन स्ट्यान्डर्डहरूकै फलो गरिरहनु भएको छ। त्यो मापदण्ड अनुसारको हेलमेटहरू इम्पोर्ट भएको छ कि छैन, बिक्री वितरण कस्तो खाले भइरहेछ अब बजारमा, त्यो पनि चेक हुनु जरुरी छ, क्वालिटी कन्ट्रोल हुनु जरुरी छ। र हेलमेट प्रयोग गर्दा फुल फेस हेलमेट प्रयोग गरेको राम्रो, फित्ता लाउनु भएको छैन भने त्यसको काम नै छैन होइन। अब हेलमेट लाउने, बाइक चलाउने तर फित्ता बाँध्न अल्छी गर्ने मान्छेहरू पनि धेरै देखेको छौँ। अब फित्ता नै बाँध्नु भएको छैन, डिसब्यालेन्स भयो भने सबभन्दा पहिला निस्किने हेलमेट नै हो। इम्प्याक्ट त्यसपछि टाउकोमै पर्छ, हजुरले हेलमेट लगाए पनि नलाए पनि होइन, फरकै परेन। सो फित्ता बाँध्नु पऱ्यो। त्यसपछि ट्राफिक नियमको पालना गर्नु पऱ्यो होइन। ट्राफिक नियम उल्लङ्घन गरेर लेनहरू क्रस गर्दै हिँड्ने, ओभर स्पिड गर्ने, सानो सानो ठाउँबाट पनि छिराउन सक्छु गरेर अब एउटा थ्रिल होला बाइक चलाउँदा, अलिकति मजा आउला, एड्रेनालिन रस होला, तर त्यो हुँदै गर्दा आफ्नो लाइफ त जोखिममा राख्नुहुन्छ, त्यसको साथसाथै बाटोमा अरू गइरहनु भएको राइडर्सहरू अथवा अरू प्यासेन्जर्सहरू, पेडेस्ट्रियनहरूलाई पनि लाग्न सक्ने भयो। त्यति मात्र नभइकन घरमा कोही न कोही त वेट गरेर बसिरहनु भएको छ नि घरमा, उहाँहरूको लागि पनि सोचिदिनु पऱ्यो। त्यो एकछिनको थ्रिलको लागि रुल्सहरू ब्रेक गर्नु भएन। अब यो हेलमेटलाई अलिकति स्टाइलिस गर्ने ट्रेन्ड चाहिँ चलेकै हो। पहिला पनि पहिला त बरु अलि व्याप्त नै थियो, अहिले आएर अलिकति कम भएको छ। कसैले सिङ जस्तो प्रयोग गर्नुहुन्छ, कसैले कपालहरू जस्तो राख्नुहुन्छ, कसैले बन्नी बनाएर हिँडिरहनु भएको छ। अब उहाँहरूको व्यक्तिगत इच्छा होला, त्यो ठिकै छ, तर त्यो गर्दै गर्दा डिस्ट्र्याक्सन नहोस् त्यसले। र आफूले प्रयोग गरेको हेलमेट कस्तो खाले प्रयोग गरिरहेको छु, बरु 1-2 हजार अलिकति बेसी प्रयोग गरेर अलिक गुणस्तरीय हेलमेट नै प्रयोग गर्ने कि भन्ने सल्लाह दिन्छु। त्यसमा अब हजुरले स्टिकरहरू हेर्न सक्नुहुन्छ, इन्डियन स्ट्यान्डर्ड इन्स्टिच्युट सबैभन्दा बढी चल्ने ISI को स्टिकर लगेको हुन्छ। कतिमा चाहिँ युएस मापदण्ड फलो भइरहेको डटको स्टिकर हुन्छ भने कतिमा चाहिँ युरोपियन ECE को स्टिकरहरू हुन्छ। अब यो स्टिकरहरू प्रयोग भएको र यो मापदण्ड पुरा गराएको हेलमेटहरू नै प्रयोग गर्नुहोला। प्रयोग गर्दा अब फेरि टाउकोबाट माथि उठाउने, टोपी जसरी लाउने, कतिले उल्टो लगाएको देख्छु त्यो नगर्नु होला। कतिले हाफ फेस हेलमेट लाउनुहुन्छ, त्यसले केही हदसम्म त सुरक्षा देला तर कम्प्लिटली सुरक्षा दिँदैन, फेसियल इन्जुरिजहरू लिएर आउन सक्नुहुन्छ। सो किनकि हेलमेट प्रयोग गरेपछि 75% हजुरको ब्रेन बच्छ र यदि ब्रेनको कारणले डेथ हुन सक्ने चान्स आउँथ्यो भने त्यसलाई 6 टाइम्सले कम गर्छ भनेपछि हजुरहरूले एकदमै ध्यान दिएर राम्रो हेलमेट छान्नुहोला, किन्नुहोला र हेलमेटको प्रयोग गर्दा राम्रोसँग फित्ता बाँधेरै प्रयोग गर्नुहोला। 2049 सालदेखि नै अब एउटा ऐन बनेको रहेछ, अगाडि र पछाडि बस्ने दुवैजनाले हेलमेट प्रयोग गर्नुपर्ने, गाडीमा बस्नेले सिट बेल्ट प्रयोग गर्नै पर्ने भन्ने ऐनमा आएको रहेछ। तर टाइम एन्ड अगेन यसलाई इम्प्लिमेन्टेसनमा ल्याउन खोज्दै गर्दा धेरैचोटि विरोधहरू सरकारले अथवा ट्राफिक प्रहरी अथवा नियामक संस्थाहरूले भोग्नु परि आएको देख्नमा आएको छ। एउटा ब्रिफली 2059देखि 61 सालसम्म चाहिँ प्रयोगमा आएको हेलमेट अगाडि पछाडि दुवैजनाले लाउने गरेको, त्यति बेलाको तथ्याङ्कले पनि एकदमै स्वाट्टै घटेको देखिन्छ, चोटको इन्सिडेन्स र हाम्रो मृत्युदर घटेको देखिन्छ। तर त्यसपछि फेरि विरोध भएपछि मुद्दा मामलेमा गएर हरेकचोटि इम्प्लिमेन्ट गर्न खोज्दा केही न केही अब्सटेकलहरू 1-2 दिनमै आइरहेको देखिन्छ। अब फेरि अहिले पनि आउँदैछ भन्ने सुन्नमा आइरहेको छ, तर विरोध गर्ने आवाजहरू पनि उठ्न त उठिरहेको छ। अब यो मुद्दामा गइरहेको कुरा, विचाराधीन कुरामा अब बहस त नगरौँ, तर आफ्नै सुरक्षाको लागि हो भनेर स्वस्फूर्त रूपमा आउनुपर्ने कुरामा अब चलखेल भयो हेलमेट व्यवसायीहरूसँग, अब त्यो होला नहोला आफ्नो ठाउँमा छ, तर हामीले आफ्नो सेफ्टीको लागि चाहिँ लाउनु पर्ने नै देखिन्छ। र हेलमेट पनि त्यसलाई एउटा लाइसेन्सको रूपमा प्रयोग नगरौँ। बाटोमा मेन रोडमा जानु छ भने हेलमेट लाउने, किनकि त्यहाँ ट्राफिक प्रहरीले अनुगमन गरिरहनु भएको हुन्छ, बस्नु छ, तर भित्र त्यहीँ चोकसम्म मात्रै हो, त्यही छोटो सानो सामान किनेर आउँछु भनेर त्यसरी हिँड्नुभयो भने त दुर्घटनाले टाइम हेरेर कुरेर बसिरहेको हुँदैन, कुनै पनि बेला हुनसक्छ, चाहे त्यो मेन रोडमा होस् चाहे तपाईँहरूको टोलको गल्लीमा होस्। सो हेलमेट चाहिँ प्रयोग गर्नुहोला। र हाम्रो नेपालमा काठमाडौँमा र विशेष गरी हाम्रो मेजर सिटिजहरूमा अहिले राइड सेयरिङ एपहरू पनि धेरै छ नि होइन, जस्तै इनड्राइभहरू छ, पठाओहरू त एकदमै चलिरहेकै हुन्छ। अब भियतनाममा ग्र्याब भन्ने यस्तै एउटा राइड सेयरिङ एप छ। उहाँ त्यहाँ चाहिँ भियतनाममा के सुरु गर्नुभएको छ भन्दा पछाडि बस्नेले पनि त्यहाँ चाहिँ कम्पलसरी हेलमेट नै छ। उहाँहरूले हेलमेट बोकेरै हिँड्नु भएको हुन्छ पछाडि बस्ने आफ्नो पेसेन्जर्सहरूको लागि राइडर्सहरूले। अब त्यो नियम हाम्रो नेपालमा पनि ल्याउने कि, किनकि त्यसले गर्दा आधी जस्तो त त्यसैले पनि कभर होला जस्तो लाग्छ मलाई, किनकि एकदमै व्याप्त रूपमा यो राइड सेयरिङ एपहरू युज भएको देखिन्छ। र नेपालले पनि युनाइटेड नेसन्सको अन्डरमा भएको हिसाबले एउटा डेकेडकै प्रोग्राम चलाइरहेछ युनाइटेड नेसन्सले रोड सेफ्टीको अवेरनेसको लागि र हेलमेट प्रयोगको लागि 2021देखि 2030सम्म लिएर। र यो 10 वर्षको अन्तरालमा चाहिँ 50% नै वर्ल्डभरिको हेड इन्जुरी र रोड एक्सिडेन्ट रिलेटेड डेथहरूलाई कम गर्ने भनेर। तर अलिकति नराम्रो चाहिँ हाम्रोमा चाहिँ हरेक वर्ष यसको केही हजारले नै बढिरहेको छ है, हरेक वर्ष झन्डै 5 वर्ष जस्तो कम्प्लिट हुन लागिसक्यो, हामीले त्यो गोल नै मिट गर्न सकिरहेको छैनौँ। यसको लागि सरकार र संस्थाहरू अलिकति स्ट्रिक्टली नै लागिरहनु पर्ने जस्तो देखिन्छ र हामीमा पनि एउटा चेतनाको वृद्धि हुनुपर्ने देखिन्छ, एउटा हेलमेट सम्बन्धी चेतना र अर्को चाहिँ एउटा सभ्य सडकको संस्कार विकास हुनुपर्ने देखिन्छ। मैले रेजिडेन्सी ट्रेनिङ गरेको चाहिँ पाकिस्तानको लाहोरमा किङ एडवर्ड मेडिकल युनिभर्सिटी अन्तर्गत मेयो हस्पिटल हो। त्यो चाहिँ नेपालको वीर हस्पिटल जस्तो भनौँ न, सबैभन्दा ओल्डेस्ट र फाइनल रिफरल सेन्टर हो त्यहाँ। अब यति धेरै हेड इन्जुरीको केसेसहरू आउँथ्यो म रेजिडेन्सी ट्रेन गर्दै गर्दा। त्यति बेला हामी एभरेजमा 24 घन्टाको ड्युटीमा 4वटा जस्तो अपरेसन गर्थ्यौँ। अब त्यसमा एडमिट हुने त जसलाई अपरेसन चाहिन्न, अरू 15-20 जना जति त एडमिट गर्थ्यौँ हामी। र पाकिस्तानमा त्यति बेला चाहिँ रुलमा थिएन, हेलमेट लाउने पनि रुलमा थिएन। एउटै बाइकमा त्यहाँ त 4जना 5जना 6जनासम्म बसेको पनि हामी देख्छौँ र धेरै नै केसहरू आउनुहुन्थ्यो। र इमरान खानज्यू जब प्राइम मिनिस्टर भएर आउनुभयो, उहाँले आउने बित्तिकै पन्जाबमा र पाकिस्तानको अरू ठाउँमा हेलमेटको सुरक्षामा अलिकति कडाइ गरिदिनु भयो र यति कडाइका साथ लागू भयो कि त्यसपछि हामीले दिनमा 4वटा जस्तो अपरेसन गर्थ्यौँ भने महिनामा 4वटा अपरेसन गऱ्यौँ हामीले। सम्भवतः 2018 अक्टोबरतिरको कुरा होला यो। र मेरो एक्सपिरियन्सले पनि भन्छ कति घट्छ हाम्रो सडक सुरक्षा र त्यससँग सम्बन्धित अनुशासनहरू पालना गऱ्यौँ भने हाम्रो आफ्नै सुरक्षाको लागि हो भनेर बुझिदिनुपर्छ त्यो चाहिँ। अब यो हेलमेट प्रयोग गर्नुपर्ने भन्ने रुल आउँदैछ, आउनु पनि पर्ने पनि जरुरी छ, तर यसलाई एक्कासी लागू गर्नुभन्दा पनि अलिकति डिफ्रेन्ट फेजमा एक एक स्टेप गर्दै लागू गर्दै लगाउनु पर्ने जस्तो चाहिँ लाग्छ मलाई व्यक्तिगत रूपमा। पहिला चाहिँ राइड सेयरिङ एपहरूबाट सुरु गरेर त्यसपछि थोरै जनचेतनाहरू वृद्धि गर्दै स्वस्फूर्त रूपमा लाउन दिने, त्यसपछि एउटा कालखण्डमा आएर चाहिँ कम्पलसरी नै गराउनु पर्ने देखिन्छ। किनकि एक्कासी प्रयोग गर्दा एक त हेलमेटको सर्टेज हुन आउने देखिएला, त्यसमाथि सर्टेज भयो भने ब्ल्याक मार्केटहरू बढ्ला होइन, गुणस्तरहीन हेलमेटहरू इम्पोर्ट होला र क्वालिटी कन्ट्रोल पनि नहोला हेलमेटहरूको, अब फेक स्टिकरहरू टाँसेर आउन सक्ने देखिन्छ नि त। सो यसलाई एकैचोटि सर्टेजमा लिएर गएर ब्ल्याक मार्केटलाई अपलिफ्ट हुन दिनुभन्दा बरु डिफ्रेन्ट फेजेसमा बिस्तारै सरकारले पहल गर्नुपर्ने चाहिँ देखिन्छ।